सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा प्राविधिक सहायक प्रासको विष्णु अधिकारीको न्यू बुक हामीले लिएर आएका छौँ। न्यू बुकबाट चाहिँ नयाँ नयाँ प्रश्न उत्तर राख्ने गर्नेछौँ। आजको बसाइमा हाम्रो पहिलो प्रश्न रहेको छ, सर्वप्रथम कुन जिल्लालाई कमलरी मुक्त जिल्ला घोषणा गरेको थियो? दाङ। नारायणहिटी सङ्ग्रहालय कहिलेदेखि सर्वसाधारणलाई खुल्ला गरेको थियो? 2065 11 महिना 15 गते। बीपी सङ्ग्रहालय कुन ठाउँमा रहेको छ? यसको सही जवाफ हो सुन्दरी जल, काठमाडौँ। नेपाली लोकबाजा सङ्ग्रहालय कुन स्थानमा छ? त्रिपुरेश्वर, काठमाडौँ। कुन राजाको पालादेखि शङ्खधर शाक्यले नेपाल सम्बत चलाएका थिए? राघवदेवको पालादेखि। हिजरी सम्बत कुन समुदायमा प्रचलित छ? मुस्लिम। यसै गरी अति सीमान्तकृत समूहभित्र कुन आदिजाति पर्दैन? सुनुवार। यसै गरी नेपालको सूचीकृत 59वटा आदिवासी जनजाति लोपोन्मुख समूहमा कतिवटा जनजाति पर्दछ? 10वटा। यसै गरी नेपालको सूचीकृत आदिवासी जनजातिमध्ये किसानको मूल बसोबास थलो कुन हो? झापा। कुन जातिलाई पुरोहितको बैगा पनि भनिन्छ? किसान। यसै गरी अर्को प्रश्न रहेको छ, प्रदेश नम्बर 1 ले आफ्नो राजधानी विराटनगरमा कहिले घोषणा गर्यो? 2076 वैशाख 23 गते। 13औं दक्षिण एसियाली खेलकुद सागको मस्कट के को तस्बिर अङ्कित छ? त्यसमा चाहिँ कृष्णसार। यसै गरी 13औं दक्षिण एसियाली खेलकुद सागको लोगोको निर्माता को थिए? यसको चाहिँ भोलानाथ पौडेल लोगो निर्माता। यसै गरी अर्को प्रश्न, वाङ्मय शताब्दीको पुरुष सत्यमोहन जोशीले कहिले 100 वर्ष पुरा गरेका छन्? 2076 वैशाख 30 गते। नेपालले न्यानो सेटेलाइट पहिलो पटक अन्तरिक्षमा कहिले पठायो? 2076 वैशाख 5 गते। नेपालको श्रीलङ्काको टापु गोबरगाडा कहाँ पर्दछ? यो चाहिँ सप्तरीमा। यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम कहिलेबाट सुरु भयो? 2075 फागुन 1 गतेदेखि। यसै गरी नेपाल भ्रमण वर्ष 2020 को लोगोका डिजाइनर को थिए? उद्धव रिमाल। यसै गरी विक्रम सम्वत 2075मा सामाजिक सुरक्षा कार्यक्रम कहिले घोषणा गरियो? मङ्सिर 11 गते। बायोलोजिकल गोल्ड भनेर केलाई चिनिन्छ? यो चाहिँ यार्सा गुम्बालाई। यसै गरी नेपालको पहिलो कागजी नोटमा हस्ताक्षर गर्ने खगचाजी को थिए? जनकराज थिए। यसै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कहाँ पर्दछ? भैरहवामा पर्दछ। यसै गरी तेस्रो राष्ट्रिय नदी सम्मेलन 2075 कहाँ सम्पन्न भएको थियो? राकम कर्णालीमा। यसै गरी पृथ्वीको आविष्कार कृतिका लेखक को हुन्? सुन्दर कुरूप। यसै गरी रिबेश्वर गुफा कहाँ पर्दछ? मकवानपुरमा। यसै गरी अर्को प्रश्न रहेको छ।